जाउँ, चप्पल लाऊँ होइन। आज चाहिँ बाहिर जाने प्लान छ कि हाम्रो, म अनि मेरो साथी छ राजीव, राजीव आचार्य। राजीवलाई अब लिन जाउँ त्यहाँबाट लालबन्दी गएर पहिला राजीवलाई पिकअप। अरू त सब ठिक छ, तर पहिला सुरुमा क्यामेरा सेटअप गर्नुपर्छ। क्यामेरा यत्तिको सेट गरिसकेपछि अनि हामी निक्ल्यौँ गाइज यहाँबाट। क्यामेरा सेट भएन भने फेरि गाह्रो हुन्छ नि त। ल जाउँ अबलाई। औ सेट, ठुलबा आउनु भएको थियो घरमा, ठुलबाले बाइक अगाडि नै राख्नु भएको जस्तो छ। पहिला बाइक साइडमा लाउनु पऱ्यो होइन। बाइक साइडमा लगाइदिउँ, त्यसपछि हामी पनि निक्ल्यौँ। ल जाउँ हामी पनि। अब आज हाम्रो प्लान त खासै केही पनि छैन होइन, तर धेरै दिन भयो राजीवलाई पनि नभेटेको। अब आज राजीवलाई भेट्न जाने, त्यतैबाट अनि मेरो बयलबास जाने काम छ, त्यही हो। त्यहाँनिर गएर भेटौँ। त्यसलाई फोन गरेर मैले निक्लेर बस त भनिसकेको छु होइन, निक्लेर बसेको होला सायद, नभए नि के छ र घरै गएर लिएर आउँला नि, टेन्सनै छैन नि गाइज। जाउँ त्यसलाई लिएर जाउँ, धेरै दिन भयो नभेटेको गाइजलाई। अब राजीवलाई भेटौँ, जस त्यसलाई भेटेपछि रमाइलो लाग्छ होइन, गफ हानिरहन्छ, कहिले के हान्छ कहिले के हान्छ, अनि बोल्यो ओऱ्यो के छ कसो छ भन्छ, कहिलेकाहीँ राम्रो एडभाइस दिन्छ, कहिलेकाहीँ चाहिँ उडाएर हिँड्छ। राइड त फेरि त्यसले नि खतरा गर्छ नि, जोसियो भने त आमामामा कटायो त्यसले पनि, 100+ हो एकैचोटि त्यो पनि। यहीँ नै छ ऊ बसिरहेछ, पर्खेर बसेर रहेछ। म त झन्डै भित्रै जानुपर्छ कि भन्ने ठानेको थिएँ। के छ तेरो हालखबर? आमामामा अचेल त बिर्सिहालिस् होइन? के अनि त या हो,
नगरे हो होइन होला। अन्नै छ।
यसलाई नि भेटियो। अब जाउँ यहाँबाट, अब बयलबास जाने प्लान छ। पहिला सुरुमा पेट्रोल हालौँ। साँच्ची भनेको ब्याङ्कमा पुग्नुपर्ने हो वास्तवमा भन्नुपर्दा, 2 बजे अगाडि पुगिसक्नु पर्ने, कति 1:18 यहीँ भइसक्यो, टेन्सन छ।
कता गइरहेको हामी?
के छ त बयलबास जाने?
ए ओके,
के गरिरहेको थिइस्?
फ्रेन्ड्स सिरिज हेरिरहेको छु।
अचेल त कामै त्यही छ नि लकडाउनभरि,
त्यही हो, के गर्ने यार, जिन्दगी झन्डो भइसक्यो।
किन झर्नुभयो नि?
त्यस्तै हो।
यस्तो लामो जिन्दगी छ, यस्तो रमाइलो चलिरहेछ, खान बस्न बाहेक काम छैन।
ओके,
झन् चाहिँ के को हिँड्न आज जान्छस्, अस्ति पालि मलङ्गवा गएको थिइनस् गइस्, आज बयलबास जान्छस्।
ए बयलबास होइन, कता हो साथी? बिर्सेँ यार। ए उता उता बिस्तारै
फेरि ब्रोले मजाक गर्छ कि मसित।
पेट्रोल हाल्न आयो।
पेट्रोल हालौँ गाइस पहिला सुरुमा, ड्यास
वाउ, ओके
पेट्रोल हाल्नु त पऱ्यो नि। हाम्रो प्रदेश नम्बर 2 को खेलाडी स्किप टु मी। ल 200 को हालिदिनु न,
ल।
ट्याङ्की बाहिर नगर्नु है, ट्याङ्की बाहिर नगर्नु।
हो, एकचोटि मैले यहाँ क्र्यास हानेको थिएँ नि मेरो अपाचे RTR
त्यही हो, बिस्तारै हाँक्ने गर, ड्राइभ सेफ भनेर मैले तँलाई कतिचोटि भने।
पेन्टै गयो। त्यसरी क्र्यास होइन क्या, मतलब स्क्रच लागेको थियो क्या पेन्ट।
बयलबासमा हेरौँ के कतिको लकडाउन छ त्यहाँ पनि।
यता त खुलिसक्यो होइन, हिजोदेखि झन् टापटिप पुरै खुलिरहेको थियो।
सबभन्दा हाइएस्ट हाम्रो ट्याक्क उल्टो भएको मान्छे चाहिँ भिडियोमा एक दुईवटा 10, 12वटा आउँछ।
यहाँनिर अस्ति पुरा ट्रक पल्टेको थियो गाइस होइन, अहिले त सब निकालेछ।
कस्तो बवाल मौसम चेन्ज भयो क्या,
बलवासको रोड खतरा भएको छ है, तर हेर्न
वाइडेस्ट रोड रहेछ यार।
हेर त पुरा यत्तिको चौडाइ बाटो त होइन कहीँ छैन क्या अहिले चाहिँ, मतलब यो सर्लाहीमा चाहिँ है, काठमाडौँमा त फेरि खतरा खतरा छ। अनि के गरिरहेको थिएछ यत्रो दिन, घरबाट ननिक्ल्या कति भयो त?
म घरमा ननिस्केको 2 दिन भइसक्यो।
2 दिन। वाह के छ गाइस, कस्तो लागिरहेको छ त बाटो? टोप छ नि यहाँको बाटो, खत्रै बनाएको छ क्या, खत्रै मजा आउँछ कुदाउनु। हाम्रो सानोतिनो टनल, छोटा मोटा टनल हो यो, छोटा मोटा गरिबों का टनल।
ओए के गरे ओए
यो गाई, यो बाइकको स्टन्ट हेर्नुभयो, स्टन्ट हजुरहरूले झन्डै मरेको, झन्डै मरेको।
राइडर हो कि क्या हो यार, स्टन्ट राइडर हो ब्रो।
ब्रो सेफली हाँक, सेफली,
बिस्तारै बिस्तारै
यस्तै यस्तै हो, सिधै भालु खोला जाने एकैचोटि मरेर। त्यसरी नै हाँक्छ यार, स्ट्यान्ड सिस्ट्यान्ड हेरे छैन होइन, सिधै झन्डै क्र्यास भएको नि यस्तो नि अहिले।
रेस लगाइरहेछ हामीसँग।
बलबास यही हो कि जति पिच होस् जति जे होस् धुलो कहिले छुट्दैन, धुलो कहिले छुट्दैन बलबास।
कस्तो मलङ्गाकै भाइब आउने है।
मलङ्गवामा एक्सिडेन्ट भएको बिर्सिस, डबल डबल त्यो दिन त है खत्रै एक्सिडेन्ट देख्नु पऱ्यो नि हामीले।
ओहो दोस्त आइसक्यो रहेछ।
के छ ब्रो, खतरा कम्पिटिसन लगाइरहेको थिइस् त,
ओ my God यो यार लेजेन्डरी राइडर हो।
धुलो खुवायो नि मुलाले,
फेरि अघिदेखि हामीलाई ओभरटेक गरेको थाहा छ।
त्यही भने
यस्तै हो।
यस्तै हो होइन, भर्खर भर्खर चलाउनु सिकेहरूलाई यस्तै यस्तै हुन्छ। अब यहाँ कहाँनिर हो त्यो ब्याङ्क, ब्याङ्क कहाँनिर हो थाहा छैन। ब्याङ्क मलाई यतैतिर जस्तो लागेको थियो राजीव यार।
के हो
ब्याङ्क
ए त्यो ब्याङ्क मलाई थाहा थियो यार, मैले त्यो देखेको यो हो सायद कृषि विकास ब्याङ्क, कृषि विकास
कुन ब्याङ्क हो त्यो? हँ नो, कृषि विकास ब्याङ्क होइन, मलाई अर्कै चाहिएको,
के हो त? नेपाल ब्याङ्क यहाँ छ।
मलाई साङ्ग्रिला हो कि कुन चाहिएको थियो, पक म अहिले सोध्छु।
कति धेरै ब्याङ्क छ यार है,
यहाँ चाहिँ मेरो सोनम दाजु यहीँ हुनुहुन्छ होइन। सोनम दाजु, ब्याङ्क कहाँनिर हो नि हामी कन्फ्युज भयौँ। अब हेरौँ दाइलाई थाहा हुन्छ नि, दाइ यतै बस्नुहुन्छ, यही होइन ईश्वरपुर हेल्थ केयर सेन्टर यहीँनिर बस्नुहुन्छ। दाजु एउटा मास्क पनि, मैले आज मास्क चाहिँ ल्याउन बिर्सेँ कि होइन, हेलमेट लगाइरहेको हुन्छु, हेलमेटभित्र मास्क लाउनु लास्ट गाह्रो लाग्ने कि, अनकम्फोर्टेबल हुने, त्यही भएर मास्क म खासै लिएर आउँदिनँ। अहिले बाटो चाहिँ हेर्न पुरै यो ठुलो बनाउनुला हो क्या अरे,
तर त्यस्तो डेभलप छैन यार।
छैन अब भर्खर त हुँदै होला सायद। फेरि तल पुरा पिच छ नि, योभन्दा अब यो यति यो बलबास एरिया गर्छ नि, अनि उता पुरा पिच छ फेरि।
सागरनाथ होइन त्यतातिरसम्म ठिक छ।
कस्तो गर्मी हुने यार, लास्ट हेलमेट लाएर बस्दाखेरि त वाइल्डले।
तराईमा गाह्रो छ नि साथी। के अरे कुन ब्याङ्क
यो खोइ निशान दाईको, मेरो दाईको ब्याङ्क, दाई त्यहीँ काम गर्नुहुन्छ, त्यो चाहिँ थाहा, साङ्ग्रिला जस्तो लाग्छ।
ओ मास्क
निशान दाईको ब्याङ्क कहाँ हो थाहा? कुन ब्याङ्क रे? साङ्ग्रिला होइन? त्यही त, कतातिर कति टाढा छ? 2 मिनट।
बाइकमा 0.5
ओके यहीँ अगाडि हो रे।
8 सेकेन्ड।
पहिला ब्याङ्कमा जाउँ, 2 बजे छ क्लोजिङ टाइम, हामी टाइममै आइपुग्यौँ।
यार
1:34 भयो भर्खरै, क्लोजिङ टाइमभन्दा अगाडि नै आइपुग्यौँ। राजीव हेर है कतातिर छ, छुट्ला।
तेरो दाइको ब्याङ्क मलाई कसरी थाहा हुन्छ यार।
ए म्याकुरी मेरो दाइको थोडी न त्यो पर्सनल ब्याङ्क हो। साङ्ग्रिला ब्याङ्क कहाँ हो यार, यतैतिर भन्नु।
अझै अगाडि हिँड्न मलाई 2 मिनट भनेको छ।
साङ्ग्रिला ब्याङ्क कतातिर हो? एनआइसी यहाँ छ, एनआइसी एसिया। ल म्याकुरी कता हो त यो?
सेल्फिस कहाँ हो यार।
हेर्नु न, यतै कतै हुनुपर्ने र।
विनय किराना पसल, एनसिसी ब्याङ्क यहाँ छ।
एनसिसी ब्याङ्क यहाँ छ,
पुगेछु।
कहाँ हो?
ए होइन यो ए ब्याङ्क
हो त Shangri-La, yes we got it.
कस्तो नाम हो यार, साङ्ग्रिला।
साङ्ग्रिला बाइक यही हो पार्किङ हाम्रो होइन, इन्टरनेसनल पार्किङ यहीँनिर छ सबैको होइन, बलुवासको इन्टरनेसनल पार्किङ एरिया।
This huge.
अथवा पोल्यो कस्तो तातो रहेछ सिट। ब्याङ्क जाने कताबाट हो?
It's the motherfucking Eagle Double G.
त्यही त भर्याङ चाहिँ कता छ? क्या स्याभेज डाइलग दिएर यार, कताबाट हो न? भर्याङबाट अरे के। ल हामी चाहिँ यहाँ आइपुग्यौँ ब्याङ्कमा। ब्याङ्क आएर ब्याङ्कको काम पनि सक्यो, बल्ल तल्ल खोज्दा खोज्दा भेट्यो। बल्ल तल्ल त के भन्नु, यहीँ रोडमै रहेछ, हामीलाई चाहिँ थाहा नभएर खोज्दा खोज्दै होइन राजु। अब यहाँबाट अङ्कललाई पनि भेट्नु छ, अङ्कल कहाँनिर हुन्छ खोजौँ, अङ्कललाई भेटेर एकछिन काम छ। कहिले कहिले कतिचोटि आएको थियो त?
म आएको छु, मेरो यो गाउँ त्यही हो यार, भक्तिपुर थाहा छैन
गाउँै उतै हो त्यो र? अँ जाउँ न कुनै दिन जानुपर्छ त्यतातिर पनि घुम्दै। ल है त गाइस, अब एकचोटि बाटोमा भेटौँला कि नभए अङ्कल बाटो गएपछि भेटौँ ल। हस् ल। ओहो हावा त खत्रै चल्यो त, घाम पनि या वाइल्ड चर्को छ होइन, अनि पुरा हावा पनि दामी चलिरहेछ, त्यही भएर होइन धुलो त मुखमा त हुरुरु हुरुरु आइरहेछ।
अर्को यार यहाँ राख्यो भने टाई हुन्छ होला है।
खोइ अब चाहिँ हामी अङ्कललाई भेट्ने कुरो थियो होइन, अङ्कललाई यसो केही अङ्कलको काम थियो, अङ्कल हुन्न रहेछ, त्यही भएर अङ्कललाई अहिले नभेट्ने भयो। अब हेरौँ न, निक्लेको छौँ घर जाने भनेर, तर बाटोतिर यसो कतै बस्ने कुरा छ। ए साँच्ची हामीले खाजा लिइसकेको छौँ, खाजा दुईजनाको लागि होइन। बाटोमा गएर एकदम
ए यो ठाउँ थाहा छ यार मलाई,
एकदम मजाले ओ मागु यहाँनिर पहिला पहिला हामी बस्थ्यौँ लास्टै होइन, आज नि बस्यौँ न, शीतल आनन्द। यहाँ कति चिसो ठन्डा मौसम छ गाइस, मल चाहिँ मलै मल छ होइन, तर हावा चाहिँ मजा आएको आइरहेको क्या यहाँनिर, शीतल छ, यहीँ बसौँ होइन। अनि राजीव केही भन्न चाहन्छस्?
के भन्न चाहदिनँ। राइडर यो फ्युचरको खतरा भ्लगर हो होइन, त्यही हो, त्यही भन्न चाहन्छु, के भन्न चाहदिनँ, त्यति मात्रै।
होइन अरू भयो, यति भनिस् ठुलो कुरो भयो यहाँनिर। अब बसौँ यहाँनिर। आमामा नेपालको कला हेर्न, त्यहाँनिर नेपालको कला हेर्छस् त, नेपालको कला हेर्नु गाइस, यही हो true love story Rajiv, true love story. आहा क्या हावा चलेको होइन, टक्क खाजाको व्यवस्था गरेको नि, अब खाजा साजा खाऊँ होइन, अलि उता जाउँ, यहाँनिर अलि लास्टै फोहोर छ, बस्ने मन नलाग्ने, उता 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 खाली ठाउँ छ, उतातिर जाउँ, राम्रो नि छ त्यहाँ, शीतल छ, त्यहाँनिर जाउँ, त्यहाँ बसौँ,
ओके
जाउँ त्यहाँ गएर बसौँ। अब गाइस कपालको हालत त खत्तम पो छ त यार। ल अब निक्ल्यौँ, पानी छिटायो, पानी छिटायो, के हो घाम पानी पर्छ क्या, घाम पानी घाम पानी सालको बिहे भन्छन् होइन, घाम पानी परिरहेको छ यार, हतार नगरौँ होइन।
परिरहेको छ के पर
कहिले पनि पानी नै देखाइदिनु कि मैले यो खोलामा,
के अनि लालबन्दीमा नि राइडरहरू टन्नै छ यार।
त्योभन्दा नि सुन न, कहिले पनि पानी नै देखाइदिनँ कि मैले यो खोलामा होइन, आज म पहिलोचोटि देख्दैछु यतातिर होइन, पानी नै बगि नै रह्यो, उतातिरबाट आइरहेको होइन।
पानी हो मुला, हिलो पानी हो।
ओ सेट, ओ सेट, ए ए धस्यो,
ओइ कसरी जाने ओइ? ए राइडर
झन्डै धसेको, आमा खत्रै हिलो थियो है,
राइडर घाम कस्तो खतरा लाग्यो यार, त्यहाँ जाडै भइसकेको थियो यार मलाई।
त्यही भएन घाम चरक्क चर्की पनि रहेछ, पानी पनि परिरहेछ, बुझ्नै सकेको छैन के हो के हो यो त। मौसम अचम्मको छ, हावा कस्तो चलेको छ त्यो रुखहरू हल्लेको हेरौँ न, खतरा हावा चलिरहेको छ नि राजु, हावा पनि रुख हेर्न मलाई भाँच्ले जस्तो गर्छ सानोतिनो रुख त। मैले पहिलोचोटि यो खोलामा पानी देखिरहेको छु क्या,
वाउ
नभए खोलाको नाममा धप्पा थियो एउटा है।
है,
पानी परिरहेछ, मोबाइलले सुट गरिरहेको छु गर्न चाहिँ फेरि टेन्सन भएको छ अहिले यहाँ, मोबाइलमा पानी छिर्ने हो कि। ऊ यहीँनिर हुन्छ त। के छ हालखबर यहीँ बारीमा? ए को को? ए ल निक्लिन्छ। यहाँ त के हो रुख ढल्या त। हाम्रो दाजु यहीँ भेट भयो, खेतमा आउनु भएको रहेछ।
त्यही दाइ होइन अस्तिको? हो त्यही दाइ होइन अस्तिको?
हजुर अँ अस्ति भेटेको थियो नि हामीले। के हो आज त हिलो हाली मात्र छ जताततै। हिजो पानी खत्रै परेको थियो र भने मलाई त पानी त्यस्तो खासै परे जस्तो लागेको थिएन हिजो। आज त खोला पनि आइपुगेको छ, हिलै हिलो पनि छ, कुरो बुझ्नै गाह्रो छ हो।
हामी ट्याक्कै बेतिनी आइपुग्यौँ होइन। बेतिनीमा फेरि हाम्रो स्पेसल ठाउँ छ नि त, चच्चा स्पेसल ढाबा। यो ढाबामा होइन सब केटाहरू हुनु, चच्चाको स्पेसल ढाबा हो हाम्रो चच्चाज ढाबा।
चच्चा हो, चच्चाको ठाउँ हो यो।
जाउँ,
मेरो 1.76।
यो चाहिँ हाम्रो चच्चाको इन्टरनेसनल ढाबा। यहाँनिर लालबन्दीमा आएपछि यहाँनिर पस्नु, सिधै तल जनवरी चोकबाट सिधै तल झर्ने, पानी ट्याङ्की हुँदै चच्चाको ढाबामा आउने। स्पेसल चप र समोसा अनि कचौडी पाउँछ यहाँनिर। यहीँनिर हाम्रो बस्ने ठाउँ है, टक्क केटाहरू आउँछन् ओर्छन् बस्छन्, रमाइलो हुन्छ चच्चाको ढाबामा पनि। तर जे होस् मिठो बनाउनुहुन्छ चच्चाले अरूभन्दा नि। अब राजीवलाई पहिला घर पुऱ्याऊँ अनि त्यसपछि म निक्लिन्छु, हेरौँ। पानी पनि छिटाइरहेछ, अघि जस्तै मौसम छ अहिले पनि, पानी पनि छिटाइरहेछ, बादल पनि लागिरहेछ, हावा पनि आइरहेछ, घाम पनि लागिरहेछ। ओके ल बाई,
ल बाई,
राजीवको डेस्टिनेसन पनि आयो, ल बाई फेरि भेटौँ ल। अब हामी पनि निक्ल्यौँ यहाँबाट, सिधै घरै जाउँ हामी पनि, अब कतै यताउता नजाउँ। हावाहुरी चलिरहेछ, मम्मीले पनि फोन गरिसकिसक्यो कहाँ हो भनेर। अब एकैछिन कामले गएको मान्छे एकदम हराउन पनि धेरै बेर हरायो, के गर्नु अब। राजीवलाई नभेटा पनि धेरै भइसकेको थियो क्या, अनि लगभग 1 विक जति नै भइसकेको थियो धेरै भन्दा नि होइन। अनि त्यही भएर भेट्न मन लागिरहेको थियो, अनि बैलबास पनि जानुपर्ने काम थियो, त्यही भएर जाउँ न त सँगै भनेर अनि यसलाई फोन गरेँ। साथी पनि भयो, रमाइलो नि भयो। केटासित हिँडेपछि जे भयो नि, साथीसित हिँडेपछि जे भयो नि होइन, कुरा सुरा सेयर हुने, रमाइलो हुने क्या। अब केही कुरो गर्न छ भने इन्सपायरहरू पनि गर्ने, राम्ररी सपोर्ट चाहिँ राम्रो गर्छ केटाहरूले जे भयो नि। आइपुग्यो घरमा, कहाँ जानु ला त?
पसल मोबाइलै बाङ्गो छ जस्तो लाग्यो।
हो यस्तै छ, छोडे। हावाले कस्तो हान्यो नि त। अब घरमै होइसिन्छ, जाउँ घर आइपुग्यो। तर है सर्भिस गरिकन यस्तो रमाइलो भयो नि बाइक हाँक्न मजा आउने कि एकदमै।